नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एशाेशिएसन केन्द्रीय समितिको चारजना प्रतिनिधित्व लिएर आगामी 18 तारिकदेखि जुन चाहिँ सुरु भइरहेको छ डुक्पा समुदायहरूको बडा चाड सोनाम लोसुङबारे केही हामी जानकारी गराइरहेका छौँ। यसर्थ आगामी 18देखि सुरु भइरहेको जहिले पनि यस डुक्पा समुदायहरूले जुन चाहिँ चाड मान्नुहुन्छ, पहाड तराई डुवर्स भारतभरि छरेर बसेका डुक्पा समुदायहरूको यो बडा ठुलो चाड हो। यस चाडलाई चाहिँ सोनाम लोसुङ भनिन्छ। र 18 तारिकको दिन चाहिँ के परेको छ भने मेर्गु पर्न गएको छ र 19 तारिक चाहिँ नम्ख र 20 तारिकको दिन चाहिँ छेची वा टिका। त्यस दिन चाहिँ ठुला बडाकोबाट सबैजनाले घरमै टिका लाउने गर्छ र फर्स्ट दिन 18 तारिकको दिन चाहिँ एकदमै मिठो मिठो स्वादिष्ट भोजनहरू खाने गर्छन् भने र 19 तारिकको दिन चाहिँ घरको देउता थानमा छचममा पुरा खाप्जीहरू सजाएर फ्रुटहरू सजाएर एकदमै भगवान्लाई चढाएर भोलिपल्ट 20 तारिकको दिन चाहिँ छेची मान्ने गर्छ। यसर्थ आज हामी केन्द्रीय समितिले यो एउटा जानकारीको निम्ति हामीले यो प्रेस विज्ञप्ति गरेका हौँ र विशेष सोनाम लोसुङ, लोसुङ भनेको लो भनेको साल, सुङ भनेको चाहिँ चारैतिर अन्नबाली फलेको, चारैतिर खुसियाली मनाएर चाहिँ यसपालि यो समयमा चाहिँ एकदमै खुसियाली मनाएर चाहिँ डुक्पा समुदायहरूले एकदमै ठुलो चाड मनाउने, जहिले पनि डिसेम्बर महिनाको अन्ततिर कि त सेकेन्ड विक कि त थर्ड विकतिर नै पर्न गएको हुन्छ। यसर्थ सम्पूर्ण हाम्रा डुक्पा समुदायलाई सोनाम लोसुङको पनि हामी हार्दिक हार्दिक शुभकामना दिँदछौँ। यसर्थ अझ थप जानकारीको निम्ति हामी के जनाउन चाहन्छौँ भने यस वर्ष 18देखि सुरु भएर जस्तै एक हप्ताको यो सप्ताहव्यापी नै उत्सवको रूपमा मनाउने गर्छन् र यसपालि चाहिँ 26 तारिकको दिन चाहिँ नेम्पा गुजम पर्न गएको छ। त्यस दिन चाहिँ अब कुनै पार्टी सार्टी केही गरिँदैन र यसपालि सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूले यो पनि जनाउन चाहन्छौँ कि यसपालि चाहिँ हाम्रो लामाहट्टा युनिटले, लामाहट्टामा पनि हाम्रो युनिट छ, हाम्रो 11वटा युनिटमा लामाहट्टा युनिटले यस वर्ष 21 तारिकको दिन लामाहट्टामा हाम्रो परम्परा उहिले पिता पुर्खाले खेल्दै आएको खेल जसलाई भन्छ दको खेलको आयोजना पनि गरेको छ। त्यसर्थ सम्पूर्ण हाम्रा युनिटका पनि त्यस दिन सात सातजना प्लेयर्सहरूले पनि त्यो दको हिर्काउने चाहिँ खेल खेल्नेछ र त्यसको निम्ति पनि हामी सबैजना नै त्यस दिन उपस्थित भइदिने पनि हामी यहाँ डुक्पा वेलफेयर एशाेशिएसन केन्द्रीय समितिद्वारा सबैलाई हामी निवेदन गर्दछौँ। र साथसाथै अब यो 7 दिनको उत्सव सक्ने बेलामा चाहिँ एउटा बौद्ध भिक्षु भन्छ लामा ल्याएर हामीले लुङदर उठाएर त्यसको चाहिँ यो सोनाम लोसुङ समाप्ति भयो भन्ने पनि घोषणा गर्दछौँ। यसर्थ अब हामी यो कहिले कहिले कति कति तारिक पर्न गएको छ यसको पनि हामी मिडियामा मार्फत फेरि हामी जानकारी दिनेछौँ। र यसर्थ अब यो सुरु भइसकेको छ, अब 18देखि सुरु हुने यसपालिको बडा चाड सोनाम लोसुङको सबै सबै पहाडवासीहरूलाई एकदमै हाम्रा डुक्पा समुदायहरूलाई धेरै धेरै शुभकामना दिँदै यो आज केन्द्रीय समितिले यो जनाउनै पर्ने थियो, यो आकस्मिक एउटा प्रेस विज्ञप्ति गरेको हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।